के तपाईले कहिल्यै सोच्नु भएको छ परमेश्वरले एउटा तारा प्रयोग गरेर मानिसलाई मार्ग देखाउन सक्नुहुन्छ? एउटा सानो बालकको जन्मले शक्तिशाली राजालाई डराउन सक्छ? आजको वचनले देखाउँछ परमेश्वरको योजना कसैले रोक्न सक्दैन। क्रिश्चियन अभिवादन, जय मसीह। आज हामी मत्ती 2बाट गहिरो शिक्षा सिक्नेछौं। आजको वचन 1. परमेश्वरले खोज्नेहरूलाई मार्ग देखाउनुहुन्छ। के भयो? ज्योतिषीहरूले तारा देखे र त्यसलाई पछ्याउँदै येशूसम्म पुगे। ती मानिसहरू परमेश्वरका chosen people थिएनन्, तर पनि परमेश्वरले तिनीहरूलाई मार्ग देखाउनुभयो। किन? किनभने तिनीहरू साँचो हृदयले खोजिरहेका थिए। यसको गहिरो अर्थ, परमेश्वर कुनै जात, देश, समूहमा सीमित हुनुहुन्न। जो साँचो मनले खोज्छ उसले अवश्य भेट्छ। आज हाम्रो जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, यदि तपाई परमेश्वरलाई खोज्नुहुन्छ भने उहाँ तपाईलाई मार्ग देखाउनुहुन्छ, वचन, परिस्थिति, आत्मा मार्फत। 2. हेरोद स्वार्थी हृदयले सधैँ परमेश्वरको विरोध गर्छ। के भयो? हेरोदले नयाँ राजा सुनेपछि डराए र बालकलाई मार्ने योजना बनाए। हेरोदले येशूलाई उद्धारकर्ता होइन, खतरा देखे। उनको ध्यान मेरो शक्तिमा थियो, परमेश्वरको योजनामा होइन। गहिरो सत्य, जब हाम्रो जीवनमा म ठूलो हुन्छ तब हामी परमेश्वरको कामको विरोध गर्न थाल्छौं। जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, के हामी आफ्नो इच्छा छोड्न तयार छौं? के हामी पनि हेरोद जस्तै कन्ट्रोल गर्न चाहन्छौं? 3. साँचो आराधना भनेको समर्पण हो। के भयो? ज्योतिषीहरूले घोप्टो परेर येशूलाई दण्डवत गरे र उपहार चढाए। उनीहरूले केवल हेरेनन्, आराधना गरे। उनीहरूले केवल बोलेनन्, दिए पनि। उपहारहरूको अर्थ, सुन उहाँ राजा हुनुहुन्छ, धूप उहाँ परमेश्वर हुनुहुन्छ, मुर उहाँले दुःख भोग्नुहुन्छ। गहिरो कुरा, उनीहरूले येशूलाई सही रूपमा चिनेर आराधना गरे। जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, के हाम्रो आराधना केवल गीत हो कि जीवनको समर्पण पनि छ? 4. आज्ञाकारिता ढिला नगरी गर्नुपर्छ। के भयो? परमेश्वरले सपनामा योसेफलाई चेतावनी दिनुभयो, मिश्र देश जाऊ। योसेफले किन भनेर सोधेनन्, उनले पछि गर्छु भनेनन्, तुरुन्तै उठेर गए। गहिरो सत्य, साँचो विश्वास भनेको तुरुन्त आज्ञा पालन हो। जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, परमेश्वरले तपाईलाई के भन्नुभएको छ? के तपाई तुरुन्तै पालन गर्दै हुनुहुन्छ? 5. दुःख बीच पनि परमेश्वरको योजना चलिरहेको हुन्छ। के भयो? हेरोदले धेरै निर्दोष बालकहरूलाई मार्न लगाए। यो घटना अत्यन्त दुःखद छ, तर बाइबल भन्छ यो पनि भविष्यवाणी पूरा भयो। गहिरो सत्य, परमेश्वरले दुःख पनि आफ्नो योजनामा प्रयोग गर्नुहुन्छ। जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, तपाई अहिले दुःखमा हुनुहुन्छ? सम्झनुहोस्, परमेश्वर अझै काम गर्दै हुनुहुन्छ। 6. सानो ठाउँमा पनि ठूलो योजना हुन्छ। के भयो? येशू नासरत जस्तो सामान्य ठाउँमा बस्नुभयो। नासरत प्रसिद्ध ठाउँ थिएन, तर परमेश्वरले त्यही आफ्नो योजना पूरा गर्नुभयो। गहिरो सत्य, परमेश्वरलाई ठूलो ठाउँ होइन, आज्ञाकारी हृदय चाहिन्छ। जीवनमा लागू गर्नुपर्ने कुरा के छ भने, तपाई जहाँ हुनुहुन्छ त्यहीबाट परमेश्वरले तपाईलाई प्रयोग गर्न सक्नुहुन्छ। आजको वचनको चुनौती, तपाईको हुनुहुन्छ आज? ज्योतिषी जस्तो खोज्ने कि हेरोद जस्तो डराउने? परमेश्वरलाई खोज्नुहोस्, आज्ञाकारी बन्नुहोस्, जीवन समर्पण गर्नुहोस्। निष्कर्ष, प्रियजनहरू, परमेश्वरको योजना कहिल्यै असफल हुँदैन। उहाँको मार्गदर्शन सधैँ उपलब्ध छ, तर हामीले प्रतिक्रिया दिनुपर्छ। अन्त्यमा, यदि यो वचनले तपाईलाई आशिष दियो भने लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय मसीह।